नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ र मार्केट आज पनि गिरावट निरन्तरता दियो र मार्केट लगभग 34 अङ्कले मार्केट घटेर 2704मा आएर मार्केटले क्लोजिङ दिएको छ। अहिले कन्टिन्युस रूपमा मार्केटमा डाउनफल देखिन्छ, एकदमै डाउन ट्रेन्डमा देखिन्छ र मार्केट डाउन ट्रेन्ड भइरहँदा टर्नओभरहरू पनि घट्दो क्रममा छ। मार्केट पनि घटेको छ र टर्नओभर पनि घटिराखेको अवस्था देख्न सकिन्छ। अब यसरी मार्केट घटिरहँदा अबको सपोर्ट एरिया कति हुन सक्छ र के हुन सक्छ र मार्केट किन यसरी घटिरहेको छ भन्ने कुरा नि आजको यो सेसनमा हामी छलफल गर्नेछौँ र त्यस पछाडि तपाईहरुले गर्नुभएको कमेन्ट्सहरूको पनि म रिप्लाई गर्नेछु। अब आज हेर्नुहुन्छ भने यो नेप्सेको चार्ट यो वेबसाइटमा बिग्रिएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ कुनै काउन्टै देखाएको छैन। आज सुरुमा मार्केट खोल्दा पनि यस्तै देखिएको थियो अनि पछाडि बिस्तारै राम्रो भएको थियो। अहिले यहाँ कुनै पनि अपडेटेड देखिएको छैन। अब यहाँनिर इन्डेक्स कतिमा छ के छ भन्ने कुराहरू देखिएको छैन यो अहिले मैले भिडियो बनाउँदासम्म। र आज हेर्नुहुन्छ भने ओभरअल टर्नओभर हेर्नुहुन्छ भने लगभग 4 अर्बभन्दा थोरै मात्रै माथिको आएको छ, लगभग 4 अर्बको टर्नओभर आएको छ। यो पहिलाको भन्दा घट्दो क्रममा हो, निरन्तर टर्नओभर चाहिँ घटिराखेको छ। अब टर्नओभर किन घटिराखेको छ भनेर तपाईहरुलाई लाग्छ भने एउटा मेजर कारण भर्खरै मात्र सेबनले जारी गरेको निर्देशिका अनुसार अहिले ब्रोकरहरूले चाहिँ कोलेट्रोल राखिदिएको छैन, हैन। जस्तै पहिला त के हुन्थ्यो, तपाईले मस्त बाई गर्नुहुन्थ्यो अनि पछि पेमेन्ट गरे हुन्थ्यो। अहिले त तपाईले पहिल्यै 25% सम्म तपाईले डाउन पेमेन्ट गरेर हैन त्यति बुझाएर अनि त्यस पछाडि चाहिँ बल्ल तपाईले बाई गर्नुपर्ने अवस्था छ। हो, त्यो कारणले गर्दा पनि धेरै लगानीकर्ताहरू, खेलाडीहरू अथवा रिटेलरहरूमा पनि अलिकति अब बाइङ क्षमता चाहिँ अलिकति नभएको अवस्था चाहिँ देख्न सकिन्छ। एउटा कुरा त्यो देखिन्छ। त्यस कारणले पनि अहिले टर्नओभर चाहिँ घट्दै गएको छ। अनि अर्को कुरा भनेको घट्दो मार्केटमा बाइङ सेलिङ गर्न लगानीकर्ताहरू त्यति रुचाउँदैनन्। जब मार्केट बढ्दै जान्छ तब टर्नओभरहरू, बाइङ सेलिङहरू पनि बढ्दै जान्छ। हो, त्यो पनि अर्को कारण चाहिँ हुन सक्छ। र आज हेर्नुहुन्छ भने तपाईँको राम्रो पर्फर्मेन्स गरेको स्टकमा हेर्नुहुन्छ भने फरवार्डले 15% को सर्किट लागेको छ लास्टमा हेर्नुहुन्छ भने। झापाले पनि लगभग 7.99% झापा बढेको छ, हैन। यो दुईटा स्टक चाहिँ छ, अरू चाहिँ लगभग डिभेन्चर र म्युचुअल फन्ड बढेको छ। आज धेरै कारोबार हुनेमा एनआरएनको सबैभन्दा राम्रो टर्नओभर आयो। अनि अर्को दोस्रोमा चाहिँ आरएसएमएल रिलायन्स स्प्रिङ मिलको आयो, अनि त्यस पछाडि एनएचपिसीको आयो, त्यस पछाडि एकेजेसिएल र एनआइसी एसियाको पनि आयो। र अर्को सूचना पनि तपाईलाई दिइहालौँ, एनआइसी एसियाको 50% को राइट सेयर चाहिँ राष्ट्र ब्याङ्कले स्वीकृति दिएको छ। अब केही समय पछाडि यसको राइट सेयर पनि खुल्ला, हैन, राष्ट्र ब्याङ्कले चाहिँ यसलाई स्वीकृति दिइसकेको छ। र आज हेर्नुहुन्छ भने सेक्टर अनुसार हेर्ने हो भने कुन कुन सेक्टरमा के के भयो भन्ने कुराहरू हामी एकचोटि त्यसलाई वाच गरौँ है। अहिले डेटा चाहिँ त्यति राम्रोसँग क्लियरली देखाएको छैन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हैन। अब यो नेप्सेको साइड आज बिहान पनि बिग्रेको थियो, अहिले पनि बिग्रेको छ, हैन। यस्तै अवस्था चाहिँ देखिएको छ अहिले कन्टिन्युस रूपमा, हैन। अब ठिक छ, यो केही समय पछाडि अपडेटेड भएछ भने म तपाईँलाई देखाउने छु। अहिलेलाई हामी चार्टलाई एनालाइसिस गरौँ। अहिले चार्टलाई एनालाइसिस गर्नुहुन्छ भने नेप्सेमा के देखियो त भन्दा लगभग 2704को रेन्जमा छ। अहिले मार्केट डाउन ट्रेन्डमा छ। 20 र 50 दिनको एमएलाई चाहिँ ब्रेकडाउन गरेर अहिले 200 दिनको एमएको नजिकै आएको छ, त्यसलाई पनि थोरै ब्रेकडाउन गरेको छ। भनेपछि मार्केटमा अहिले सेन्टिमेन्ट चाहिँ अलिकति त्यति राम्रो देखिएको छैन। मैले यहाँभन्दा अगाडि नै भनिसकेको थिएँ। यो अघिल्लो हप्ताको शुक्रबारको बिहिबारको क्यान्डलले चाहिँ रिजेक्सन गरे पनि आजको क्यान्डलले त्यसलाई चाहिँ फलो गरेर फेरि डाउनवार्डतिर आएको छ। भनेपछि मार्केटमा सेलरहरू स्ट्रङली देखिन्छन् है। र तपाईँले यहाँ हेर्नुहुन्छ भने एभरेज टर्नओभर भन्दा निकै कम छ, टर्नओभर चाहिँ एकदमै ड्राई हुँदै आएको छ, एकदमै घट्दो क्रममा देखिएको छ। ठुलो पैसा स्मार्ट मनीको बाइङ सेलिङ देखिँदैन, रिटेलरहरूको बाइङ सेलिङ देखिन्छ र रिटेलरहरूमा पनि अलिकति कन्फिडेन्स चाहिँ देखिँदैन नयाँ स्टक बाई गर्नलाई, अलिकति सस्तोमा पाए मात्रै किन्ने टाइपको बायरहरू चाहिँ अहिले मार्केटमा देखिन्छ। र अब यो 200 दिनको मुभिङ एभरेज आफैमा एउटा सपोर्ट एरिया चाहिँ हो है, यसले चाहिँ एउटा सपोर्ट चाहिँ लिन सक्छ, सपोर्टिभ एरिया हो। तर यो सपोर्टलाई ब्रेकडाउन गर्यो भने फेरि मार्केट कति त भन्दाखेरि 2670को हामीले यात्रा हेर्न सक्छौँ। तर अहिलेलाई यो 2700को रेन्जलाई नि एउटा सपोर्ट एरिया जुन 200 दिनको एमए पनि हो, त्यो कारणले गर्दा यसलाई पनि केही सपोर्टको रूपमा चाहिँ काम गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
आशा गर्न सक्छौँ। यहाँबाट केही त्यस्तो खालको सम्भावना पोसिबिलिटी देखिन्छ कि भन्ने एउटा आशावादी चाहिँ हामी हुन सक्छौँ। अब त्यस पछाडि पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको रेन्जलाई चाहिँ ब्रेक गरिसकेको छ। यहाँनिर पी थियो, पीलाई ब्रेकडाउन गरिसकेको छ। अब त्यस पछाडिको सपोर्ट एरिया हामीले हेर्छौँ भने त 2660 70लाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, तपाईँले पिभोटबाट हेर्नुहुन्छ भने है। अब त्यस्तै अरू इन्डिकेटरबाट अरू एङ्गलबाट पनि हामीले यसलाई एनालाइसिस गरौँ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै अहिले के छ, लोवर ब्यान्डमै आएको छ। मिडल ब्यान्डलाई ब्रेकआउट दिन सकेन, लोवर ब्यान्डकै साइडमा क्यान्डलहरू फर्मेसन भइरहेछ हैन। यसले नि के देखायो त भन्दाखेरि मार्केटमा चाहिँ स्ट्रङली डाउनवर्डको मोमेन्टम छ, स्ट्रङली डाउन ट्रेन्डमा छ भन्ने अर्थमा चाहिँ यसले बताउँछ बोलिन्जर ब्यान्डबाट हेर्दा पनि हैन। अब त्यस्तै अरू इन्डिकेटर जस्तो आरएसआईहरूबाट हेर्नुहुन्छ भने पनि आरएसआई 40 भन्दा तल लागिसकेको छ भनेपछि अब यसले चाहिँ बिस्तारै ओभर सेलिङ जोनतिर चाहिँ मार्केट प्रवेश गर्दैछ हैन। अब यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि अब बिस्तारै अब एउटा खरिद अपर्च्युनिटी, खरिद माहौल चाहिँ बिस्तारै मार्केटमा आउन सक्छ है भन्ने सम्भावना चाहिँ यसले देखाउन सक्छ। अहिले हेर्नुहुन्छ भने आरएसआई पहिलाको लोलाई पनि, पहिलाको लो चाहिँ यो रेन्जमा थियो हैन, यो एरियातिर थियो भने अहिले त्यसलाई पनि ब्रेकडाउन गरेर एकदमै डाउनवर्डतिर आएको छ, 35मा आइसकेको छ आरएसआई। अब बिस्तारै बिस्तारै अब बाई गर्नको लागि चाहिँ अलिकति रिस्क कम हुँदै हुँदै गएको अवस्था देखिन्छ भने एमएसिडीले पनि अहिले म्याग्डी र सिग्नल लाइन दुइटै नेगेटिभ जोनमा आएको छ। स्ट्रङली हिस्टोग्रामहरू नेगेटिभ एरियामा बढ्दो क्रममा देखिएको छ। यसले चाहिँ सेलिङ प्रेसर छ मार्केटमा भनेर हामीले बुझ्न सक्छौँ। अब त्यस्तै तपाईँले हाम्रो यो एनालाइसिस पहिलाको भिडियोमा पनि हेर्नुहुन्छ भने यो सपोर्ट एरियामा आएको छ हैन, यो सपोर्ट छ। यो सपोर्टबाट ब्रेकडाउन गर्यो भने फेरि पनि हामी तलतिरको सपोर्ट हेर्नुपर्ने हुन्छ। तर सम्भवतः यो सपोर्टले केही थाम्यो, यो सपोर्टले केही पोजिटिभ गर्यो भने त्यो चाहिँ राम्रो हुन सक्छ। र अहिले हेर्दाखेरि मार्केटमा सेलरहरूको एकदमै बाहुल्यता देखिन्छ, बायरमा कन्फिडेन्स कम र सेलर चाहिँ एकदम आत्तिएको र पेनिक भएको अवस्था चाहिँ देख्न सकिन्छ, जुन कुरा मैले अघि नै तपाईँहरूलाई बताएँ किन भन्ने कुराहरू। र अहिले अब स्मार्ट मनी अथवा प्लेयरहरूमा पनि अलिकति कन्फिडेन्सको लेभल चाहिँ देखिएको छैन, किनभने अब ठुल्ठुला खेलाडीहरूलाई चाहिँ अहिले सरकारले अलिकति धरपकड गरिराखेको हैन, सरकारले अलिकति तिनीहरूलाई चाहिँ अलिकति उसमा कटघरामा ल्याएको कारणले गर्दा पनि अरू प्लेयरहरूमा पनि त्यो चाहिँ के भयो त भन्दाखेरि अलिकति डर र त्रासको चाहिँ भावना देखिएको छ है। त्यस कारणले गर्दाखेरि अहिले सर्ट टर्म ट्रेडको लागि त्यति धेरै माहौल नबने पनि अब बिस्तारै बिस्तारै मार्केट ओभर सेलिङ जोनमा पुगिसकेको कारणले गर्दा अब बिस्तारै बिस्तारै हामीले अब अलिअलि एकुमुलेसनको साइडबाट हेर्दा पनि राम्रो हुन सक्छ है। अब एकदमै कन्फिडेन्सका साथ बाई सिग्नल दिएर मार्केट बढेर जाला भनेर बाई भन्दा पनि अब अलिअलि अलिअलि पार्सियल्ली तपाईँहरूले एकुमुलेसन गर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुन सक्छ है, मार्केटको लागि त्यो चाहिँ राम्रो हुन सक्छ है त। र त्यस पछाडि तपाईँले यहाँ हेर्नुहुन्छ भने अहिले विभिन्न एङ्गलबाट, जस्तै यसलाई अलिकति सानो माइनर टाइम फ्रेममा पनि म तपाईँहरूलाई देखाउँछु है। अब माइनर टाइम फ्रेममा हेर्नुहुन्छ भने यसले के देखाउँछ त्यसलाई पनि हेरौँ है त। जस्तै अहिले डेलीमा छु, अब आवरलीमा पनि एटलिस्ट के भयो भने हामीले बाई गर्ने त भन्ने कुराहरू मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ नि त। 2750 भन्दा माथि गयो भने चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ, नत्र नआत्तिनु होला भन्ने कुराहरू गरेको थिएँ। एउटा रिजेक्सनको क्यान्डल चाहिँ बनेको थियो, तर त्यो रिजेक्सनको क्यान्डललाई आजको क्यान्डलले इन्भ्यालिड गरिदिएको छ है, त्यसलाई असफल बनाइदिएको छ। त्यस कारणले गर्दा तपाईँहरूले यो कुराहरू चाहिँ बुझ्नु पर्यो है। यतातिर अझै खुलेको रहन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नै पर्ने कुरा के भयो त भन्दाखेरि मार्केट अहिले छोटो समयको लागि सर्ट टर्म ट्रेडको लागि बाई गर्छु भन्नुभएको छ भने अहिलेलाई वेट गर्दा राम्रो, र अलिकति राम्रो फन्डामेन्टल कम्पनी, अलि स्ट्रङ कम्पनी, अलिअलि एकुमुलेसन गर्दै जान्छु, मिड टर्म लङ टर्मको लागि वेट गर्न सक्ने टाइपको कम्पनी भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँहरूको लागि चाहिँ राम्रो हुनसक्छ। त्यसको लागि त्यो पर्सपेक्टिभबाट चाहिँ तपाईँहरूले मार्केटलाई हेर्न सक्नुहुन्छ है त। र अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु, जुन हिजोको दिनमा धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो, उहाँहरूको कमेन्टको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला है। र तपाईँहरूको कमेन्ट्सको रिप्लाई भोलिको भिडियोमा आउनेछ, तपाईँहरू अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट चाहिँ गर्दै जानुहोला है त साथीहरू। ल।
अब म तपाईहरुको फटाफट कमेन्टहरू पनि हेर्दै जान्छु है। र यो भिडियोलाई मात्रै आधारले तपाईले बाइङ सेलिङ डिसिजन चाहिँ नलिनु होला, यो एउटा एजुकेसन पर्पोजले बनाइएको भिडियो हो, त्यस कारणले गर्दा त्यही अनुसार चाहिँ तपाईले लिनु होला है। केशव ढकालजीले बीएचडीसी बाई सेल भन्नुभएको छ। बीएचडीसी हेरौँ है त, बीएचडीसी। अब बीएचडीसीमा पनि अहिले डाउन ट्रेन्डमा छ। आज सेलिङ भोल्युम चाहिँ एकदमै ठुलो आएको रहेछ हैन, सप्लाई भोल्युम चाहिँ धेरै ठुलो आएको रहेछ, आज टर्नओभर चाहिँ एकदमै ठुलो आएको रहेछ। अब तपाईले यसलाई के छ त भन्दा नयाँ बाइकको लागि अहिले वेटै गर्दा राम्रो। हुन त यो सपोर्टिभ जोन हो यो एरिया भनेको हैन, लगभग यो एरिया भनेको एउटा सपोर्ट जोन हो, 440-45 को एरिया हैन। अब यसलाई पनि ब्रेकडाउन तल गरेर तल आउँछ भने चाहिँ तपाईले आफ्नो रिस्कलाई म्यानेज गर्दा राम्रो हुन सक्छ। बढ्दै जाँदा अबको टार्गेट, फर्स्ट टार्गेट भनेको 465 र सेकेन्ड टार्गेट भनेको 490 लाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है। रामकृष्ण श्रेष्ठजीले बीएचसीएल भन्नुभएको छ। बीएचसीएल हेरौँ है त। अब बीएचसीएलमा पनि अहिले हेर्नुहुन्छ भने विकास हाइड्रोमा पनि डाउन ट्रेन्ड छ, लोवर हाई र लोवर लो नै छ हैन, स्ट्रङली डाउन ट्रेन्डमै देखिन्छ। आज केही रिजेक्सन दिए पनि ओभरअल ट्रेन्ड चाहिँ के छ त भन्दा डाउन ट्रेन्डमै देखिन्छ। अझै तल आयो भने यसको सपोर्ट भनेको लगभग 485 यो एरियातिर आयो भने चाहिँ तपाईँले बरु अलिअलि एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। अहिलेलाई वेट एन्ड सीमै बस्दा राम्रो होला है। केसरी ढकालजीले पनि वाचिङ सर भन्नुभएको छ, thank you so much. तपाईँहरूले पनि भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। प्योरको बाई टार्गेट भन्नुभएको छ है त, प्योर इनर्जी। अब प्योर इनर्जीमा पनि अहिले हेर्नुहुन्छ भने साइडवेज प्याटर्नमा देखियो हैन। यो एरियामा हेर्नुहुन्छ भने केही समय अहिले यस्तो साइडवेजमा देखिएको छ। अब जब यसले यो साइडवेज प्याटर्नलाई ब्रेक गरेर माथि जान्छ भने अनि बल्ल हाम्रो नयाँ बाइकको लागि, अर्थात् यो प्योर इनर्जी यदि साँच्चीकै बढ्ने हो भने 950 भन्दा माथि सस्टेन भयो भने हामी पोजिटिभ हुन सक्छौँ। र फेरि यदि 870 भन्दा तल आयो भने पनि हामी फर्दर स्टप लसको लागि हेर्न सक्छौँ। अहिलेलाई चाहिँ तपाईँले वेट एन्ड सी नै गर्दा राम्रो होला है। जेबीएलबीलाई कस्तो असर पार्ला सर मर्जको असरले न्युजले भन्नुहुन्छ। पक्कै पनि जेबीएलबी जीवन विकासको प्राइस चाहिँ केही उतार चढाव हुन सक्छ। अब तपाईँको मर्जमा गइसके पछाडि केही समय कारोबार रोका हुने र अलिकति प्राइसमा चाहिँ केही डाउनफल हुने सम्भावना पनि हुन सक्छ है। एसएमएचको लकिङ पिरियड ओपन भएको हो र सर किन होइन भन्नुहुन्छ। एसएमएचको लकिङ पिरियड ओपन भइसकेको होला एसएमएचको है। अब एसएमएचको पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा अहिले डाउन ट्रेन्डमै छ, कन्टिन्युस तरिकाले डाउनफलमा छ। अहिले कतिमा छ, 548 को रेन्जमा छ। अझै तल आयो भने 530 चाहिँ यसको सपोर्ट एरिया हुन्छ, यतातिर चाहिँ यसको सपोर्ट हुन्छ। त्यस कारणले गर्दा यसमा पनि अहिले डाउन ट्रेन्डमै छ। अलिअलि बढ्छ भने बेच्ने अपर्च्युनिटी लिने हो भने तपाईँले 580 देखि लगभग 600 सम्मको सेलिङ टार्गेट हेर्दा ठिक होला है। एनआइसी एसियाको राइट सेयर आउँदैछ र सर भन्नुभएको छ। पक्कै पनि आज मैले अघि नै सुरुमै तपाईँहरूलाई भिडियोको सुरुमै बताएँ हैन, एनआइसी एसियाको राइट सेयर चाहिँ एप्रुभ गरिदिएको छ राष्ट्र ब्याङ्कले है। बिएचडिसीको राइट सेयर आउने हो र सर भन्नुभएको छ, त्यो त हेर्नै पर्छ है। बिएचडिसीको आउन सक्ला, तर आज चाहिँ मैले अघि नै सुरुमा पनि बताएँ अलिकति सेलिङ भोल्युम चाहिँ यसमा ज्यादा देखिएको रहेछ हैन। ल ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला, तपाईँहरूको रिप्लाई चाहिँ म गर्नेछु है। एसडिएचपिसीको एनालाइसिस सर भन्नुभएको छ है त। एसडिएचपिसी, अब एसडिएचपिसीमा पनि आज हाईबाट ओपनिङ भएर लोमा आएको छ, पहिला पहिला पनि त्यस्तै भइराखेको छ। अहिले अलिकति डाउन ट्रेन्डमै देखिन्छ यसमा पनि है, ट्रेन्ड चाहिँ अलिक डाउन ट्रेन्डमा छ। अझै तल आयो भने लगभग लगभग 205 सम्मको यसको सपोर्ट एरियातिर लिन्छ कि भन्ने एउटा सम्भावना पनि एसडिएचपिसीमा देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ एसडिएचपिसीको कुरा है। अर्को लेख्नु भएको छ आरएसएमएल भन्नुभएको छ, रिलायन्स स्प्रिङ मिल। आज रिलायन्स स्प्रिङ मिल केही अपट्रेन्डमा जान खोजेको थियो सुरुमा हैन, ओपनिङ पछाडि केही बढ्न पनि खोजेको थियो र त्यस पछाडि फेरि अलिकति लास्टमा सेलिङ आएर अहिले 3720 को रेन्जमा, 3720 को रेन्जमा छ। अब यसको मेजर सपोर्ट एरिया भनेको तपाईँले बाइङ गर्ने एरियाकै रूपमा तपाईँले हेर्नुहुन्छ भने यो एरियातिर 3540 देखि 3400-3500 को एरिया चाहिँ एकदमै बेस्ट बाइङ जोनको रूपमा चाहिँ तपाईँले आरएसएमएललाई हेर्न सक्नुहुन्छ है। एसवाई प्यानललाई एकचोटि हेरौँ।
अब एसवाई प्यानलमा पनि आज त्यस्तै भएको थियो। अपट्रेन्डमा सुरुमा हाईबाट ओपनिङ भयो र त्यस पछाडि लोमा आयो, 1400को रेन्जमा आयो। 1370 यसको लागि अब एउटा बलियो सपोर्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। 1370लाई एउटा स्ट्रङली सपोर्टिभ जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अलिअलि एकुमुलेसन गर्ने, एभरेज गर्न चाहनुहुन्छ भने यो जोनतिर चाहिँ तपाईँले एभरेजको लागि हेर्दा राम्रो हुनसक्छ यसमा है। झापा, अब झापा इनर्जीमा हेर्नुहुन्छ भने अरू स्टक घटिराख्दा झापा इनर्जीले चाहिँ धमाका मचाइराखेको छ। अहिले 1689को रेन्जमा छ। अब अलिअलि बढ्यो भने लगभग 1700 प्लससम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एट the same time यसमा अलिकति रिस्क पनि छ नयाँ किन्नको लागि। अब तपाईँसँग छ भने, होल्ड गर्नुभएको छ भने त्यो रेन्जतिर चाहिँ बिस्तारै केही प्रफिट बुकिङको साइडबाट हेर्दै जान पनि सक्नुहुन्छ है त। अर्को एनआरएन पनि भन्नुभएको छ। तपाईँहरूको पनि अरू साथीहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू। र हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब यो डाउन ट्रेन्ड मार्केटमा कसरी आफूलाई सेफ राख्ने, कसरी बचाउने, कुन चाहिँ लेभलमा बाई गर्ने, कुन चाहिँ लेभलमा सेल गर्ने भन्ने कुराहरू तपाईँ सिक्न चाहनुहुन्छ भने हाम्रो क्लासेसहरू बेलुका 8 बजे जुमबाट हुन्छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ र हामीसँग ग्रुपमा पनि रहन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देखिराख्नु भएको छ यो मेरो पर्सनल फेसबुक, यसमा तपाईँले फलो गरेर डाइरेक्ट म्यासेज गर्नुहोला, तपाईँहरूको म्यासेजको रिप्लाई पनि आउनेछ है त। अब फर्दर एनालाइसिसतिर जाउँ। एनआरएनमा पनि आज हाईबाट ओपनिङ भएर लोमा आएर क्लोजिङ दियो, 1395मा आएको छ हैन, 1395मा आएर क्लोजिङ दिएको छ। अब यसरी बिस्तारै तलतिर आउँदाखेरि चाहिँ यो 1370 60 70को रेन्जतिर चाहिँ यो एरियातिर यदि आयो भने चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ एउटा बेस्ट बाई अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले लिँदा राम्रो हुनसक्छ है। यो एरियातिर यदि आइहाल्यो भने चाहिँ त्यसलाई चाहिँ एउटा बाई अपर्च्युनिटीको रूपमा चाहिँ एनआरएनमा लिन सक्नुहुन्छ। तपाईँहरूले त्यो अनुसार चाहिँ हेर्न सक्नुहुन्छ। फन्डामेन्टल पनि अलिकति राम्रै भएको कारणले त्योहरू हेर्न सक्नुहुन्छ। अर्को एनआरआइसी सर भन्नुभएको छ। अब एनआरआइसीमा पनि डाउन ट्रेन्डमा छ, तल्लो लेभलमा आएर अहिले कारोबार पनि एकदमै ड्राई अप भइराखेको छ हैन। यसले सपोर्टहरू ब्रेकडाउन गर्ने अवस्थामा देखिन्छ भनेपछि अहिले नयाँ किन्नलाई यस्तो बेलामा धेरै नै रिस्की हुनसक्छ। अब आफूसँग छ, धेरै नै ठुलो लस छ भने वेट गरेर अलिअलि एभरेज गर्नुहोस्, थोरै थोरै लस छ भने स्टप लस गरेर तपाईँले आफ्नो रिस्क म्यानेज गर्दा पनि सक्नुहुन्छ है त। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। भिडियोको बारेमा कुनै जानकारी लिनु मन छ भने अथवा र तपाईँहरूले पनि भिडियो हेरिसक्नु भएको छ, भिडियो राम्रो लाग्यो, आगामी दिनमा पनि यस्तो भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र अरू साथीहरूले चाहिँ भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।